अरू एकजना घरबाट अस्ति फोन गरेको बाटोमा।
सानो। हेलो साथीहरू, welcome to my new vlog। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज छौँ हामी मकै बारीतिर।
भोलि बरु आम्ला नभए के?
अब झार उन्ने बेला पनि भएछ। सिन्तुममा कतिको आहा झार साइलियामा? होइन।
गोडेपार भदैतिर गोडेपार।
मकै बाक्लो भएर होला नि, भित्रै हराउँछ। धान रोप्ने अरू
जोत्ने दुईजना।
कति बजी भ्याउनु भएको थियो त?
6 बजी गोरु खुवाएको, 4-6।
हजुरहरूले कति बजी भ्याउनु भएको थियो त रोपेर?
हामीले पनि त्यस्तै 7 बज्न लाग्थ्यो होला।
ए, धन्न टाइममा भ्याउनु भएछ। के भन्नुभयो त दिदीले?
आज तिनीहरू कोट्याउनु गोडा गर्नुहोस्, भोलि आम्ला बरु म बाँदरले छोड्न पाइनँ भन्नुहुन्थ्यो कि बाँदरले हैरान कटारो कि नभए त आउँथ्यो नि दिनको दिन। बुहारीलाई सन्चो छैन अरे।
ए हो र।
बुहारीलाई जब गर्नु त्यो त भोलि बरु आम्ला नभए के?
साथीहरू, हामी छौँ सरसफाइ कार्यक्रममा।
हाम्रो गाउँमा सरसफाइ हुँदैछ भन न। नानी। आउन आउन पर्ने त्यति भन्न त। तिमी त जान्ने मान्छे, ट्यालेन्ट मान्छे हो के होइन र। साथीहरू, म चाहिँ लागेँ आजको कार्यतर्फ। आज चाहिँ 15 महिनाभित्रका बच्चाहरूलाई खोप लगाउने कार्यक्रम छ र 2 वर्षसम्मका बच्चाहरूको वेट चेक गर्ने कार्यक्रम छ। खोप लाउन चाहिँ हेल्थ पोस्टबाट सिस्टरहरू आउनुहुन्छ। हामी चाहिँ स्वयंसेविकाहरूले सहयोग गर्नुपर्छ, त्यसैको लागि म हिँडेको छु। अनि साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ त नि? बर्खाको टाइम छ, बर्खाको टाइम भए पनि त्यति साह्रो पानी त परेको छैन। आजभोलि घाम चर्किरहेको छ। ल हेर्नु है साथीहरू, हाम्रो घरतिर चाहिँ घाम चर्किरहेको छ। हजुरहरूको घरतिर चाहिँ मौसम कस्तो छ? मेरो साथमा हिँडेको छन् सपनी चौहान पनि। सपनीको चाहिँ बर्खे छुट्टी छ 24 गतेसम्मलाई। सानो हाई गरिदेऊ, नमस्ते पनि गरिदेऊ न ल। ए त्यस्तरी रहेछ नमस्ते गर्नु त, यस्तो गरेर नमस्ते गरेर ल, घोप्टो गरेर नमस्ते गरिदेऊ। गुड। ल अनि साथीहरू, सबैजना सन्चै आरामै त हुनुहुन्छ होला नि? सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु म पनि। यहाँहरूले मेरो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। म चाहिँ भिडियो बनाउन नजाने तापनि थोरै थोरै सिक्दैछु र जानी नजानी भिडियोहरू बनाउँदैछु। अनि के कसरी बनाउनु पर्छ भिडियोहरू राम्रोसँग थाहा त छैन, तर भिडियो बनाउन रहर लाग्छ, सबै साथीहरूलाई सेयर गर्न मन लाग्छ। मेरा खुसीहरू, मेरा दिनहरू सबै साथीहरूसँग सेयर गर्छु। आफन्तजनहरूले मेरो भिडियोलाई हेरिदिनु भएको छ। सबै आफन्तजनहरूप्रति पनि यो भिडियो मार्फत धेरै माया अनि सम्झना सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूप्रति पनि धेरै माया अनि सम्झना। साथीहरू स्वस्थ रहनु, व्यस्त रहनु, राम्रोसँग आफ्नो ख्याल राख्नुहोला भन्दै हामी लाग्यौँ। अब हाम्रो खोप कार्यक्रम छ देउरालीतिर, हामी चाहिँ देउरालीतिर जाँदैछौँ। दिदी लौ त राख्नु माथि। दिदी, ओ पवित्र दिदी, यो माथि जाउँ न।
महिना लाउँछु भन्नु पाइयो।
औ सेनकेटोलाई।
अरू त एकजना त आउने हो, एकजना घरबाट अस्ति
सानो।
तपाईँलाई फोन गरेको त्यही त, अनि दुईजना उनीहरू आउने हो। ल कल्पना यहाँ आउनु त, म खोप लगाइहाल्छु।
ल सेनकेटो।
यहीँ लगाउँछु है।
ए मोटौलाई।
9 महिना आउँदा तिनटा बहादुर।
9
9 महिना हात खुट्टा सबै। तिनटा लाउँदा, तिनटा 9 महिना।
र तिनटा आइछ। आज रातभर सुत्न दिन्न क्या, अन्त त चल्दै चलेन झन्। म दिउँसै खानु पकाएको थिएँ अलिकति, उनीहरूले आज दिनमा भनेर दिउँसै खानु बनाएँ, रुँदै रोएन बिचरा, ऐयान केही जो गरेन कि, अनि त्यत्रा लाएर।
यसरी यसरी
नौ छ क्या?
नौभन्दा थोरै कम।
त्यो त हो नि अन्त।
हजुर नाम के रे? दिलमाया। दिलमायाको माया।
मुना बाबा माले।
हजुर। दिवस।
म्याउ म्याउ बिराली यतातिर, यतातिर म्याउ म्याउ बिराली यतातिर आऊ।
वाउ, आकाश त दामी देखियो। साथीहरू, हामी हिँडिसकेका छौँ घाँस काट्न। आजको मौसम चाहिँ सफा छ। भर्खरको मौसम हेर्नु त कति रमाइलो छ।
हामी चाहिँ हिँड्यौँ घाँस काट्न साथीहरू।
यो अस्ति त
कान्छी उहाँ हेर न, काकी
के लिइरह?
सुप लिएर हिँडे हो, कागले सुप लिएर हिँडेर छ। साथीहरू, हामी चाहिँ साँझको घाँस काट्न हिँडेको र हँसो छ हातमा, पन्जा छ। यहाँ निर्मला चौहान छिन् पछाडि। हामी चाहिँ आइपुग्यौँ घाँस काट्ने ठाउँमा। अब चाहिँ हामी घाँस काट्दैछौँ। हामी चाहिँ अब घाँस काटेर घर हिँडेको अवस्था। साँझ परिसकेको छ साथीहरू। हामी चाहिँ घाँस काटेर अब
एकछिन के फेरि
काम छैन। साँझ परिसकेको छ साथीहरू। हामी चाहिँ घाँस काटेर अब घरतिर जाँदैछौँ। रात पर्न लागिसक्यो। आजको मौसम चाहिँ यस्तो सफा छ, आकाश पनि कस्तो राम्रो देखेको छ। यहाँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ। सबैजनालाई बाई बाई।